यतिबेला रुस युक्रेन युद्धले दिन प्रतिदिन झन्झन नयाँ र खतरनाक मोड लिँदै गइरहेको छ। पछिल्ला दिनहरूमा रुसले युक्रेनमाथि आफ्नो आक्रमणलाई अझ तीव्र पारेको छ। यस युद्धको प्रभाव युक्रेनको सीमाभन्दा बाहिर पोल्यान्ड र लिथुआनिया जस्ता छिमेकी देशहरूमा पनि देखिन थालेको छ। रुसले आफ्नो सैन्य रणनीतिमा व्यापक परिवर्तन गर्दै ड्रोन र मिसाइल आक्रमणको संख्या बढाएको छ, जसले युक्रेनको पूर्वाधार र नागरिक जीवनमा गम्भीर क्षति पुर्याएको छ। यसका साथै रुसले आर्कटिक महासागरमा आफ्नो सैन्य उपस्थिति बढाएर नेटो राष्ट्रहरूलाई सीधा चेतावनी दिएको छ, जसले भूराजनीतिक परिदृश्यलाई थप जटिल बनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हालैको रुस युक्रेन युद्धको अवस्था र आर्कटिक महासागरमा रुसको बढ्दो सैन्य गतिविधिको बारेमा विशेष चर्चा गर्नेछौँ। रुसले युक्रेनमाथि आफ्नो आक्रमणलाई निरन्तरता दिँदै युक्रेनी हवाई अड्डाहरूलाई निशाना बनाएको छ। हालैको एक भीषण आक्रमणमा रुसले युक्रेनको एउटा महत्त्वपूर्ण हवाई अड्डा ध्वस्त पारेको छ। यो हवाई अड्डामा नेटोद्वारा आपूर्ति गरिएका F-16 लडाकु विमानहरू राखिएको थियो। यसले रुसको आक्रमणको रणनीतिक महत्त्वलाई दर्शाउँछ। पश्चिमी युक्रेनको स्टुरो कोन्स्टान्ट एयरबेसमा रुसले सयौं ड्रोन र 7 मिसाइलहरू प्रहार गरेको थियो। यो आक्रमण युक्रेनको सीमामा मात्र सीमित रहेन। रुसी ड्रोनहरू नेटोको हवाई क्षेत्र नजिक पुगेपछि पोल्यान्डले आफ्ना लडाकु विमानहरूलाई अलर्ट राख्नु परेको थियो, जसले यस द्वन्द्वको सम्भावित विस्तारको खतरालाई संकेत गरेको छ। यी आक्रमणहरूले युक्रेनको हवाई प्रतिरक्षा प्रणालीमाथि गम्भीर चुनौती खडा गरेको छ। F-16 जस्ता आधुनिक लडाकु विमानहरू युक्रेनको हवाई क्षमताका लागि महत्त्वपूर्ण मानिन्छन् र यिनको क्षतिले युक्रेनी सेनाको रक्षात्मक क्षमतालाई कमजोर पार्न सक्छ। रुसले युक्रेनको सैन्य पूर्वाधारलाई लक्षित गरी आक्रमण गरिरहेको छ, जसको मुख्य उद्देश्य युक्रेनी सेनाको लजिस्टिक्स र आपूर्ति मार्गहरूलाई अवरुद्ध गर्नु हो। यसले युक्रेनलाई आफ्नो सेनालाई आवश्यक सामग्री र हतियार उपलब्ध गराउन थप कठिनाई सिर्जना गर्नेछ। पछिल्लो समय रुसले युक्रेनमाथि आफ्नो आक्रमणलाई अभूतपूर्व रूपमा तीव्र पारेको छ। कुनै समय एक महिनामा प्रयोग गर्ने ड्रोनहरू रुसले यतिबेला एकै दिनमा प्रयोग गरिरहेको छ। गत हप्ता रुसले 728 ड्रोन प्रयोग गरेको थियो र यो संख्या लगातार बढ्दै गइरहेको छ। जुलाई 9 देखि रुसले आफ्नो आक्रमणलाई अझ तीव्र पारेको छ। 3 वर्षको युद्धमा जति मानिसहरू मरेका थिए त्योभन्दा बढी मानिसहरू गत महिना अर्थात् जुनमा मारिएका छन्। लगभग 232 जनाको ज्यान गएको छ र 1343 जना घाइते भएका छन्। यही सोमबार बिहान युक्रेनमाथि ठूलो मात्रामा ड्रोन र मिसाइल आक्रमण हुँदा युक्रेनमा 6 घण्टासम्म खतराको साइरन बजिरहेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो अवस्थालाई रोक्नका लागि अहिले युरोपका धेरै नेताहरूसँग छलफल गरिरहेका छन्। उनले फ्रान्सका राष्ट्रपति म्याक्रोन र युरोपेली संघकी प्रमुख उर्सुला भोन डेयर लेयनसँग छलफल गरी रुसमाथि छिट्टो प्रतिबन्ध लगाउन आग्रह गरेका छन्। जेलेन्स्कीको तर्क छ कि यदि रुसमाथि तुरुन्तै प्रतिबन्ध लगाइएन भने रुसले युक्रेनलाई पूर्ण रूपमा ध्वस्त पार्नेछ र यो उनीहरूका लागि ठूलो समस्या बन्नेछ। जेलेन्स्की यता जति सक्रिय हुँदै बैठकहरू गर्दैछन्, रुसले उता आफ्ना आक्रमणहरूलाई त्यति नै तीव्र पारिरहेको छ। युद्धको नयाँ अध्याय र रुसको क्षेत्रीय नियन्त्रण। रुसले युक्रेनमाथि आफ्नो आक्रमणलाई तीव्र पार्नुको कारण उसले कुनै समय कब्जा गरेको युक्रेनी भूभाग फिर्ता लिने र युक्रेनी सेनालाई प्रमुख फ्रन्ट लाइनहरूबाट पछि धकेल्ने रणनीतिमा छ, जुन कार्यमा उसले सफलता हासिल गरिरहेको छ। यतिबेला डोनेट्स्क र लुहान्स्क क्षेत्रमा रुसी सेनाको दबाव बढेको छ। खार्किभको बाहिरी भागमा पनि तोपखानाको नयाँ आक्रमणहरू भइरहेका छन्। दक्षिणपूर्वी क्षेत्रमा रुसको प्रगतिले युक्रेनको महत्त्वपूर्ण आपूर्ति मार्गहरूलाई अवरुद्ध पार्ने खतरा बढाएको छ। यसले युक्रेनी सेनालाई घेराबन्दीमा पार्न सक्ने सम्भावना छ, जसले युद्धको नतिजामा ठूलो प्रभाव पार्न सक्छ। रुसले आफ्नो सैन्य अभियानमा नयाँ रणनीतिहरू अपनाएको देखिन्छ। यसमा ठूलो मात्रामा ड्रोन र मिसाइल आक्रमणहरू समावेश छन्, जसले युक्रेनको पूर्वाधार र सैन्य लक्ष्यहरूमाथि व्यापक क्षति पुर्याउँछ। रुसको रक्षा मन्त्रालयले जारी गरेका नयाँ तस्बिरहरूमा रुसी सेनाले थर्मोबारिक हतियारहरू प्रयोग गरिरहेको देखिन्छ। यी हतियारहरू अधिकतम विनाश पुर्याउन डिजाइन गरिएको हुन्छ। यसले दुई चरणमा विस्फोटको प्रक्रिया सम्पन्न गर्छ। पहिलो विस्फोटमा एउटा सानो विस्फोट हुन्छ, जसले ज्वलनशील पदार्थलाई धुलो वा सूक्ष्म कणको रूपमा हावामा व्यापक रूपमा फैलाउँछ।
यसले गर्दा हावामा ज्वलनशील पदार्थको बादल बन्छ। यसको दोस्रो चरणमा अर्को विस्फोट हुन्छ जसले त्यो ज्वलनशील पदार्थको बादललाई प्रज्वलित गर्छ। यसले हावामा रहेको अक्सिजनलाई तीव्र गतिमा खपत गर्दै निकै ठूलो र लामो समयसम्म रहने उच्च तापको विस्फोट गराउँछ। यस प्रकारको विस्फोटले सामान्य विस्फोटक पदार्थभन्दा धेरै विनाशकारी असर पार्छ, विशेष गरी बन्द ठाउँहरू जस्तै भवन वा सुरुङभित्र निकै खतरनाक मानिन्छ, जहाँ यसले अक्सिजन सोसेर श्वास प्रश्वासमा अवरोध पुर्याउँछ र उच्च चापका कारण आन्तरिक अङ्गहरूमा क्षति पुर्याउँछ। यस्ता हतियारहरूको प्रयोगले युद्धको क्रूरतालाई व्यापक रूपमा बढाउने गर्दछ। ट्रम्पको अल्टिमेटम र पुटिनको अडान। यस युद्धमा अमेरिकाको भूमिका र कूटनीतिक प्रयासहरू पनि महत्त्वपूर्ण छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेन युद्ध अन्त्य गर्नका लागि नयाँ अल्टिमेटम दिएका छन्। स्कटल्यान्डमा बोल्दै ट्रम्पले रुसलाई दिएको 50 दिनको समयसीमा घटाएर 10 देखि 12 दिनमा झारेको घोषणा गरेका छन्। उनले पुटिनको कार्यबाट आफू निराश भएको र युद्धको नतिजा के हुनेछ भन्ने आफूलाई पहिले नै थाहा भएको बताएका छन्। ट्रम्पको यो भनाइले अमेरिकाले रुसलाई युद्ध अन्त्य गर्नका लागि थप दबाब दिन खोजेको देखिन्छ, तर यसको प्रभावकारितामाथि प्रश्नचिन्ह खडा भएको छ। रुसले ट्रम्पको अल्टिमेटमलाई कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। विगतमा पनि रुसले पश्चिमी देशहरूको दबाबलाई बेवास्ता गर्दै आएको छ। पुटिनले युक्रेनमा आफ्नो सैन्य अभियानलाई निरन्तरता दिने अडान राखेका छन् र उनी कुनै पनि बाह्य दबाबमा झुक्ने सङ्केत देखिँदैन। यसले गर्दा युद्धको समाधान कूटनीतिक माध्यमबाट हुने सम्भावना अझै पनि कम देखिन्छ। ट्रम्पको यो अल्टिमेटमले युद्धलाई अन्त्य गर्न सहयोग गर्छ वा यसले थप तनाव बढाउँछ भन्ने कुरा हेर्न बाँकी छ। युक्रेनी सेनाको मनोबल र आन्तरिक चुनौती। पछिल्ला दिनहरूमा युद्धको मैदानमा रुसी सेनाले निरन्तर प्रगति गरिरहेको छ। प्रत्येक नयाँ आक्रमणसँगै रुसको नियन्त्रण क्षेत्र विस्तार हुँदैछ र यसको खतरा युक्रेनी भूभागभन्दा बाहिर पनि फैलिरहेको छ। रुस आक्रामक अवस्थामा छ र अब पिक्रू कब्जाको नजिक पुगेको छ, जसका लागि उनीहरू लामो समयदेखि प्रयास गरिरहेका थिए। यसले पूर्वी युक्रेनमा रुसको स्थिति अझ बलियो बनाउनेछ। युक्रेन हाल कमजोर स्थितिमा छ। युक्रेनी सैनिकहरूको मनोबल गिरेको छ। उनीहरूमध्ये धेरै 3 वर्षभन्दा बढी समयदेखि युद्ध लडिरहेका छन्। सेना छाडेर भाग्ने दर तीव्र रूपमा बढेको छ। युक्रेनमा नेतृत्वप्रति जनताको असन्तुष्टि बढिरहेको छ। पछिल्लो सर्वेक्षणले देखाउँछ कि 70% युक्रेनीहरूलाई लाग्छ कि युद्धको बेला नेताहरूले आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। यसले गर्दा युक्रेनभित्र आपसी कलह र नेताहरूमाथि अविश्वास बढेको छ। यसको सीधा असर युद्धमा लडिरहेका सेनाको मनोबल र प्रदर्शनमा पर्छ। सेनाको मनोबल कुनै पनि युद्धमा विजयका लागि महत्त्वपूर्ण हुन्छ। यदि सैनिकहरूले आफ्नो नेतृत्वमा विश्वास गर्दैनन् र उनीहरूले आफ्नो लागि लडिरहेको महसुस गर्दैनन् भने उनीहरूको प्रदर्शन कमजोर हुन सक्छ। अहिले युक्रेनमा आन्तरिक भ्रष्टाचारको विषयमा चर्को विरोधहरू भइरहेका छन्। यसले नेतृत्वप्रतिको अविश्वास बढाउने हुँदा सैनिकहरूको मनोबल पनि थप कमजोर बनाएको छ। युक्रेनको यही अवस्थाले पनि अहिले रुसलाई अगाडि बढ्नका लागि थप अवसर प्रदान गरेको छ। आर्कटिक महासागरमा रुसको प्रभुत्व र नेटोलाई चेतावनी। त्यसो त रुसले युक्रेनमा आक्रमण तीव्र पार्नुका साथै यता आर्कटिक महासागरमा पनि आफ्नो प्रभुत्व जमाउन थालेको छ। रुसले ब्यारेन्ट सागरमाथि नियन्त्रण कायम गर्नुपर्ने आवश्यकता बुझेको छ। ब्यारेन्ट सागर नेटो राष्ट्रहरूको सीमामा पर्छ र त्यहाँ नेटोका देशहरू उपस्थित छन्। त्यसैले रुसले नेटोलाई सीधा सन्देश दिन खोजिरहेको छ। रुसले केही दिन अघि जुलाई स्ट्रम नामक एक ठूलो सामुद्रिक अभ्यास सुरु गरेको छ। यो कुनै सामान्य अभ्यास होइन। रुसको तटीय रेखा धेरै लामो भएकोले यो अभ्यास आर्कटिकमा मात्र नभई प्रशान्त, बाल्टिक र क्यास्पियन सागरमा पनि भइरहेको छ। यो आफैमा एक ठूलो अभ्यास हो र यसपटक रुसले यसलाई अझ ठूलो मात्रामा गरिरहेको छ। रुसले आफ्नो उत्तरी फ्लिटसँग ब्यारेन्ट सागर नजिक सैन्य अभ्यास सुरु गरेको छ र त्यहाँ आफ्नो भासियन मिसाइल प्रणाली तैनात गरेको छ। यसले त्यस क्षेत्रको तटीय रेखामा तनाव बढाएको छ। ब्यारेन्ट सागर आर्कटिक महासागरमा पस्ने मुख्य बाटो हो। तर यहाँ समस्या के छ भने यो बाटोमा रुसका केही टापुहरू र नर्वेको स्वालबार्ड टापु रहेका छन्। नर्वे नेटोको सदस्य भएको र उसले यो बाटो प्रयोग गर्न सक्ने हुँदा यसले नेटोलाई आर्कटिकमा पहुँच र निगरानीको अवसर दिन्छ।
त्यसैले रुसले यस क्षेत्रमा आफ्नो सैन्य उपस्थितिसहित भासियन मिसाइल प्रणाली जस्ता अत्याधुनिक हतियारहरू तैनाथ गरी नेटोलाई सीधा चेतावनी दिइरहेको छ। रुसको उद्देश्य आर्कटिकमा आफ्नो प्रभावलाई अझ बलियो बनाउँदै भविष्यका सम्भावित स्रोत र मार्गहरूमाथि नियन्त्रण कायम गर्नु हो। यतिबेला रुसले विशेष गरी फ्रान्स जोसेफ ल्यान्ड नजिक भासियन मिसाइल प्रणाली तैनाथ गर्नुले आर्कटिक सागरमा आफ्नो प्रभुत्व बलियो बनाएको छ। भासियन मिसाइल प्रणालीहरू अत्यन्तै शक्तिशाली र उन्नत किसिमका मिसाइल प्रणाली हुन्। यदि रुसले तिनीहरूलाई ब्यारेन्ट सागर क्षेत्रमा तैनाथ गरेको छ भने यसको अर्थ आर्कटिक महासागरमा पनि केही ठूलो घटना भइरहेको छ। यो नेटो देशहरूलाई सीधा सन्देश हो कि अब हामी आर्कटिक महासागरमा पूर्ण प्रभुत्व जमाउनेछौँ। जसरी अमेरिकाले प्रशान्त महासागरमा आफ्नो वर्चस्व बनाएको छ, त्यसरी नै हामी आर्कटिक महासागरमा आफ्नो वर्चस्व बनाउनेछौँ। पुटिनले यो सन्देश नेटोलाई स्पष्ट रूपमा दिएका छन्। रुस युक्रेन युद्ध अहिले केवल दुई मुलुक बीचको द्वन्द्व मात्र रहेन, यो क्रमशः विश्वव्यापी शक्ति सन्तुलनलाई पुनः परिभाषित गर्ने युद्धमा रूपान्तरण भइरहेको छ। रुसले युक्रेनमाथि बढाइरहेको आक्रमण, F-16 जस्ता पश्चिमी लडाकु विमानहरूको विनाश, आर्कटिक महासागरमा भासियन मिसाइल प्रणालीको तैनाथी र डोनेट्स्कदेखि ब्यारेन्ट्स सागरसम्म फैलिएको उसको सैन्य उपस्थिति, यी सबै घटनाले स्पष्ट पार्छन् कि यो युद्ध लामो र खतरनाक दिशातर्फ अगाडि बढ्दैछ। एकातिर युक्रेन आफ्ना सैनिकहरूको मनोबल र आपूर्ति चुनौतीसँग जुधिरहेको छ भने अर्कोतिर रुस निरन्तर प्रगति गर्दै आफ्नो रणनीतिक नियन्त्रणलाई बलियो बनाइरहेको छ। ट्रम्पको अल्टिमेटम र युरोपेली नेताहरूको छलफलले पनि पुटिनलाई झुकाउने सम्भावना अहिले कमजोर देखिन्छ। परिणामस्वरूप युद्ध केवल युक्रेनको सीमामा मात्र सीमित नहुने र पोल्यान्ड, लिथुआनिया हुँदै सम्पूर्ण युरोपलाई समेत अनिश्चितताको गर्ततर्फ धकेल्ने सङ्केत देखिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।